विश्वाससँगै तिम्रो चोखो मन बदलिएछ, विश्वाससँगै तिम्रो चोखो मन बदलिएछ, सत्य ठहरेनन् ती कुरा वचन बदलिएछ। विश्वाससँगै तिम्रो चोखो मन बदलिएछ, सत्य ठहरेनन् ती कुरा वचन बदलिएछ। मनमा आगो चर्काएर घिउ थपेर के गर्यौ, मनको आगो चर्काएर घिउ थपेर के गर्यौ, बल्ल थाहा पाए मायाको ओजन बदलिएछ, बल्ल थाहा पाए मायाको ओजन बदलिएछ। साहित्यिक नमन अर्पण गर्न चाहन्छु यहाँहरू सम्पूर्ण सम्पूर्ण साहित्यिक सर्जक मन मुटुहरूलाई। प्रिय साहित्यिक मनहरू, आजको बुधबारे श्रृङ्खलामा प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रम स्पन्दनको बाटो भएर आज पनि म प्रस्तोता दिपसागर आइसकेको छु। प्रिय साहित्यिक मनहरू, दिनेश एफएम 93.8 मेगाहर्जको यस प्रत्यक्ष फेसबुक लाइभ कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो र त्यसो त कार्यक्रममा प्रत्यक्ष रूपमा आएर आफ्ना सुन्दर मनका ती सिर्जनालाई पनि वाचन गर्न सक्नुहुनेछ। त कार्यक्रममा जस्ताको त्यस्तै मैले वाचन गर्ने पनि एउटा प्रतिबद्धता तपाईँहरू समक्ष म गर्नेछु। खाना खाइसक्नु भएको होला, खाना खाँदै हुनुहुन्छ होला। त्यसो त बाहिर चिसो मौसम छ र स्पन्दनको यस तातो न्यानो बसाइलाई मैले केही साहित्यिक रचनासँगै आजको बसाइलाई मैले न्यानो गर्ने एउटा जमर्को गरिरहेको छु। प्रिय साहित्यिक मनहरू, यतिखेर मैले कल अप्सन पनि खोलिसकेको छु। यसै हाम्रा स्पन्दन परिवारका अध्यक्ष आदरणीय रवि रोजन सरलाई मैले साहित्यिक नमन स्वागत गर्न चाहन्छु र त्यस्तै उपाध्यक्ष लोचन फुलको थुङ्गा सरलाई पनि मैले स्वागत गर्दै हाम्रा सम्पूर्ण सम्पूर्ण स्पन्दन युनिटलाई यतिखेर सम्झन चाहन्छु र सम्पूर्ण स्पन्दन परिवारलाई स्वागत नमन अर्पण गर्न चाहन्छु प्रिय साहित्यिक मनहरू। र अहिले जहाँ जहाँ जतिले हाम्रो कार्यक्रम हेरेर नियालेर बस्नुभएको छ हजुरहरू सम्पूर्णलाई मैले एकमुष्ट रूपमा साहित्यिक नमन स्वागत गर्न चाहन्छु। अब म कति पनि यस कार्यक्रमलाई ढिलो नगरिकन तपाईहरूलाई मैले कलमा लिने जमर्को गर्न चाहन्छु। त्यसो त मैले सुरुमै म आफैले लेखेको एउटा मुक्तकबाटै मैले प्रस्तुत लाइभ रचना वाचन कार्यक्रमको श्रीगणेश गरिसकेको छु भने कार्यक्रमको श्रीगणेश गरिसकेको छु। यतिखेर रामदेवा भाइ सुदूर पश्चिम भनेर लेख्नुभएको छ। रामदेवा भाइले पठाउनु भएको एउटा गजललाई मैले यहाँबाट आवाज भर्न चाहन्छु। रामदेवा भाइले लेख्नुभएको गजल यसरी सुरु हुन्छ, लेख्नुहुन्छ: मनको फुल उडै गयो पात डालीमाथि, मनको फुल उडै गयो पात डालीमाथि, भरको घर बनाएछु मैले जालीमाथि, मनको फुल उडै गयो पात डालीमाथि, भरको घर बनाएछु मैले जालीमाथि, बतासले सुसेल्दा झन झन दुख्छ मुटु, बतासले सुसेल्दा झन झन दुख्छ मुटु, यही मुटु पो पग्लिएर बग्यो कालीमाथि, भरको घर बनाएछु मैले जालीमाथि, बिते धेरै रातनी सम्झनाले बत्ती बाली, बिते धेरै रातती सम्झनाको बत्ती बाली, पिरतीमा घाउ देखेर घाउ राखेर गइन् थालीमाथि, यही मुटु पो पग्लिएर बग्यो कालीमाथि। छाया खेल्छ बयलीमा घामको ज्योति मुनि, छाया खेल्छ बयलीमा घामको ज्योति मुनि, पिर्ती रुन्छ फल पिएर जुनको लालीमाथि, दोबाटोको फुलबारीमा फुल टिपे धेरै, दोबाटोको फुलबारीमा फुल टिपे धेरै, टिप्नेहरू कहाँ पुगे चोट मालीमाथि, टिप्नेहरू कहाँ पुगे चोट मालीमाथि, पिरतीमा घाउ राखेर गइन् थालीमाथि, यही मुटु पो पग्लिएर बग्यो कालीमाथि, मनको फुल उडिगयो पात डालीमाथि, भरको घर बनाएछु मैले जालीमाथि। यति नै मार्मिक शेर शब्दहरू हामीहरूलाई पठाउनु भएको थियो स्पन्दन कार्यक्रमका सदस्य, स्पन्दन साहित्य प्रतिष्ठानका सदस्य व्यक्तित्व, साहित्यिक सर्जक व्यक्तित्व भन्नुपर्दछ। रामदेवा भाइले लेख्नुभएका यी मार्मिक गजलका शेर शब्दहरूलाई मैले प्रस्तुत कार्यक्रममा मैले वाचन गरिसकेको छु। यतिखेर मैले जीवन।
जोशी सरले नमस्कार हजुर भन्नुभएको छ, साहित्यिक नमन गर्न चाहन्छु। निरोज बरुला सरले हाई भन्नुभएको छ, साहित्यिक नमन गर्न चाहन्छु। सुरेश पाण्डे सरले नमन सम्पूर्णमा भन्नुभएको छ, एकदमै सुरेश पाण्डे सर हजुरलाई पनि कार्यक्रममा स्वागत नमन गर्न चाहन्छु। हार्दिक नमन सम्पूर्ण लगायत प्रस्तोता दाजुमा भन्नुभएको छ रामदेवा भाइले। रामदेवा भाइ हजुरलाई पनि स्वागत गरिसकेको छु। त त्यसो त कार्यक्रममा हजुरको गजल पनि मैले वाचन गरिसकेको छु। भुजेल सुशीलले नमस्कार दिपसागर दाजु भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक स्वागत नमन गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्नुभएको छ आदरणीय लोचन फुलको थुङ्गा सरलाई पनि मैले साहित्यिक स्वागत नमन गरिसकेको छु र पुनः गर्न चाहन्छु लोचन थुङ्गा सर हजुरलाई। लक्ष्मी चौलागाईले साहित्यिक नमन अभिवादन सर भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। त्यस्तै गरी मैले यहाँ पर्दामा देखिरहेको छु भुजेल सुशील सरले लेख्नुभएको छ, दाई मैले तपाईँको सिर्जनालाई पर्वत जागरणमा छाप्ने गर्थेँ दाजु भन्नुभएको छ। पक्कै पनि पहिला हामी पर्वत जागरणमा सँगै काम गरिरहेका हौँ र हाम्रो सिर्जनालाई एकदमै तपाईँले मनन गरेरै त्यहाँ एकदमै छाप्ने गर्नुहुन्थ्यो, मलाई थाहा छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले त्यस्तै गरी कोपिला शर्मा म्यामलाई देखिरहेको छु। कोपिला शर्मा म्यामले लेख्नुभएको छ, नमन सञ्चालक भाइ लगायत सम्पूर्णमा साहित्यिक मनहरूमा भन्नुभएको छ। त्यस्तै गरी मैले यहाँनिर देखिरहेको छु बालकृष्ण खनाल बिके बिरही सरले एउटा गद्य कविता पठाउनु भएको छ। उहाँको कवितालाई पक्कै पनि मैले यहाँ स्थान दिने नै छु। अहिले मैले बालकृष्ण बिरही सरलाई मैले कार्यक्रममा एड गर्न गइरहेको छु। पक्कै पनि उहाँलाई म जोड्न सफल असफल के हुन्छु।
नमस्कार नमस्कार हजुर।
साहित्यिक नमन गुरु, यतिखेर हाम्रो प्रस्तुत स्पन्दन कार्यक्रममा हजुर आइसक्नु भएको छ र हाम्रो स्पन्दन कार्यक्रमलाई हजुरले निरन्तर अविरल रूपमा यसै गरी साथ सहयोग दिने गर्नुहुन्छ र हजुरलाई मैले धेरै धेरै साहित्यिक स्वागत नमन अर्पण गर्न चाहन्छु। बिके बिरही सर आज के ल्याउनु भएको छ?
धन्यवाद हजुर। आज कविता छैन, आज कविता पनि छैन, गजल पनि छैन। मैले एउटा समसामयिक यस्तै घटनाको एउटा कविता लेख्न मन लाग्यो र मैले एउटा गद्य कविता लेखेर, छन्दमा छैन, गद्य हो, एउटा कविता चाहिँ वाचन गर्न अनुमति मागे।
हजुर हजुर, एकदमै सर, सुरु गर्नु।
एकल महिलाको पीडा, आमाको पुरानो झोला र मेरो महँगो बोर्डिङ स्कुल। आमाको पुरानो झोला र मेरो महँगो बोर्डिङ स्कुल, यो शीर्षक जस्तो छ। मलाई के थाहा मेरी आमाले यति महँगो स्कुलमा मलाई कसरी पढाउनुहुन्छ। मलाई के थाहा मेरी आमाले यति महँगो स्कुलमा मलाई कसरी पढाउनुहुन्छ। मैले भन्ने गर्थेँ, आमा यति महँगो स्कुलको फिस कसरी तिर्नुहुन्छ। मैले भन्ने गर्थेँ, आमा यति महँगो स्कुलको फिस कसरी तिर्नुहुन्छ।
वाह वाह,
आमा मेरो मुखमा हेरेर मुसुक्क मुस्कुराउनुहुन्थ्यो र अर्कोतिर फर्केर आँखाको आँसु पुछ्नुहुन्थ्यो मैले नदेख्ने गरी। र अर्कोतिर फर्केर आँखाको आँसु पुछ्नुहुन्थ्यो मैले नदेख्ने गरी, मैले नदेख्ने गरी।
एकदम
एक दिन मेरी सानी बहिनीले गुबारा सम्झेर कन्डम खेलाउँदै थिइन्। एक दिन मेरी सानी बहिनीले गोबारा सम्झेर कन्डम खेलाउँदै थिइन्। मैले देखेर, नानु यो कहाँबाट ल्यायौ तिमीले, यो कसले दियो, यो गोबरा होइन भनेर खोसेर फाल्दै थिएँ। अनि सानो बहिनीले भन्छ, आमाको पुरानो झोलामा थियो के, मेरो लागि ल्याइदिनु भएको। तोतै बोलीमा बोल्छ, आमाको पुरानो झोलामा थियो के, मेरो लागि ल्याइदिनु भएको भन्दै रुन थालिन्।
वाह वाह
म झस्किएँ, ए मेरो महँगो फिस यसरी तिर्नु हुँदो रहेछ, ए मेरो महँगो फिस यसरी तिर्नु हुँदैछ, धन्य हो मेरी आमा, धन्य हो मेरी आमा। सन्तान विद्वान र सक्षम देख्नको खातिर केसम्म गर्दा रहेछन् महान आमाहरू। सन्तान विद्वान र सक्षम देख्नको खातिर केसम्म गर्दा रहेछन् महान आमाहरू। त्यस दिनदेखि म कहिल्यै त्यो महँगो स्कुलमा गइनँ र आमाको धोको पुग्ने गरी सामान्य समुदाय सामुदायिक स्कुलबाट म आफ्नो पढाइ पुरा गर्दैछु।
वाह,
म आफ्नो पढाइ पुरा गर्दैछु।
कति मिठो, कति मिठो।
आमासँग बाचा गर्दैछु। म भन्दैछु मेरो भविष्य उज्जवल र हजुरको चाहना पुरा गर्नेछु आमा। मेरो भविष्य उज्जवल र हजुरको चाहना पुरा गर्नेछु आमा। मेरो भविष्य उज्जवल र हजुरको चाहना पुरा गर्नेछु आमा। हजुरको चाहना पुरा गर्नेछु आमा, हजुरको चाहना। धन्यवाद।
पक्कै पनि बालकृष्ण खनाल बीके विरही सर निकै लामो समयदेखि हाम्रो यस स्पन्दन परिवारलाई एकदमै मिठो साथ सहयोग र हौसला रूपी प्रतिक्रियाहरूको साथमा आफ्नो सिर्जनासँगै हाम्रो कार्यक्रममा उपस्थित हुने गर्नुहुन्छ। हजुरको यो साहित्यमा लेख्ने यो जागर जोस यसै गरी निरन्तर रूपमा पलाउँदै जाओस्। नेपाली साहित्य आकाशमा हजुरको नाम अझै उचालिँदै जाओस् र स्पन्दन परिवारको यो मिठो साथ, यो न्यानो स्पर्श हामीहरूले सधैँघरि यसै गरी स्पर्श गरिरहन पाऊँ। र आजको यस कार्यक्रममा हजुरको यस सिर्जनासँगै कार्यक्रममा बिदा गर्ने अनुमति चाहन्छु सर हजुरलाई।
हवस्, धन्यवाद। सुनिदिनु हुने मेरो कविता जुन किसिमले जसरी बुझ्नुभयो, बुझ्नुहुनेले उहाँको चाहिँ ऊ हो, मैले भन्दै मेरो कविता सुनिदिनु भएर प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै अहिलेलाई बिदा होस् त। नमन, शुभरात्रि।
हस्, शुभरात्रि। बीके विरही सर आउनुभएको थियो टिकापुर कैलालीदेखि। साथमा उहाँले एकदमै मन छुने मार्मिक गद्य कविता सुनाएर हामीमाझ बिदा भइसक्नु भएको छ। प्रिय साहित्यिक मनहरू, तपाईँहरूकै आफ्नै यस कार्यक्रमको थलो स्पन्दन लिएर हामीहरू आइरहेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोड्न त त्यसो त तपाईँहरूका ती सुन्दर मनका सिर्जनाहरूलाई वाचन गर्नका निम्ति हामीहरू यतिखेर कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँहरू सम्पूर्ण साहित्यिक मनहरूलाई यतिखेर हामीहरूले सम्झिरहेका छौँ। तपाईँहरूका ती ओजिला सिर्जनाका ती कलमका थुङ्गाहरू छन् भने, लेख्नुभएका ती सृजनशील कलमका सिर्जनाहरू छन् भने पक्कै पनि हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा आएर सुनाउन सक्नुहुनेछ र मलाई कलमी भनेर लेख्नुहोला, म तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोड्नेछु। र कार्यक्रम कस्तो भइरहेको छ, कार्यक्रमप्रतिका आफ्ना तिता मिठा प्रतिक्रियाहरू लेखेर पनि हामीहरूलाई इनबक्समा पठाइदिनु होला पनि भन्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, जाओस् गुरु भन्नुभएको थियो रामदेवा भाइले र रामदेवा भाइले पनि कार्यक्रमलाई एकदमै भव्य सभ्य बनाउनका निम्ति मिठो प्रतिक्रिया दिइराख्नु भएको छ। धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु यतिखेर मैले रामदेवा भाइलाई। यतिखेर मैले जोड्न गइरहेको छु कोपिला म्याम हजुरलाई। यतिखेर मैले जोड्न गइरहेको छु कोपिला म्याम, यदि फुर्सदको अवस्था अथवा के कस्तो अवस्थामा हुनुहुन्छ प्रत्यक्ष रूपमा जोडिनु होला भन्न चाहन्छु कोपिला म्याम हजुरलाई। त्यसो त कोपिला म्यामले पनि हाम्रो यस प्रत्यक्ष लाइभ बसाइलाई निकै साथ दिने गर्नुहुन्छ। हजुरको यो साथ सहयोग र हौसला हामीहरूले सधैँ निरन्तर रूपमा पाइ नै रहौँ। प्रिय साहित्यिक मनहरू, मैले कार्यक्रम वाचन गर्दा गर्दै, सञ्चालन गर्दा गर्दै, तपाईँहरूका सिर्जनाहरू बोल्दा बोल्दै मैले कुनै ठाउँमा कमी कमजोरी पनि गर्न सकेको हुन्छु, त्यसमा आफ्नो छुट्टै खालको प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई आफ्ना सृजनशील ओजनदार खालका ती सिर्जनाहरू छन् भने पक्कै पनि कार्यक्रममा प्रत्यक्ष रूपमा आएर जोडिनुहोला भन्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, यतिखेर मैले साहित्यिक मन कोपिला म्यामज्यूलाई यतिखेर मैले कार्यक्रममा जोड्न गइरहेको छु। प्रविधिले कतिसम्म साथ दिन्छ, उहाँलाई साथ दिएसम्म मैले पक्कै पनि उहाँलाई कार्यक्रममा जोड्नेछु, भित्राउनेछु। एकदमै साथ दिनुहोला भन्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, कहाँ कहाँदेखि हुनुहुन्छ, हाम्रो यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रमलाई एकदमै मन पराइदिएर एकदमै कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने पनि यतिखेर आशा एवं विश्वास लिइरहेका छौँ। साथीहरू, कल गइरहेको छ। कोपिला मेम पक्कै पनि फुर्सदको बसाइमा हुनुहुन्छ भने आफ्नो सिर्जनासँगै उपस्थित भइदिनु होला भन्न चाहन्छु यतिखेर कार्यक्रमबाटै। कार्यक्रम
सर हार्दिक नमन सर।
अहो सर, हार्दिक आराम हुनुहुन्छ सर?
हजुर आरामै छु, आवाज आइरहेको छ सर?
यतिखेर हाम्रो स्पन्दनलाई एकदमै माया गर्ने साहित्यिक सर्जक व्यक्तित्व केशर बोहरा सर हाम्रो स्क्रिनको पर्दामा आइसक्नु भएको छ। सरलाई मैले कार्यक्रममा साहित्यिक स्वागत नमन अर्पण गरेँ। सर हजुरलाई आराम हुनुहुन्छ सर?
हजुर आरामै छु। साहित्यिक नमन सर। सर्वप्रथम त यो शुभ दीपावलीको र भाइटिकाको विशेष गरी हजुरहरू, हजुरको घर परिवार लगायत अन्य तमाम मेरा साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक नमन गर्दछु।
सर के सुनाउनुहुन्छ सर आज हामीहरूलाई?
सर आज विशेष गरी शुभ दीपावलीको गजल सुनाउँछु। मैले अब 2-3 दिन भयो वाचन गर्न मिलेको छैन, त्यसमा क्षमा प्राप्ति चाहन्छु।
हुन्छ सर, आफ्नो परिचयका साथ सुरु गर्नुहोला।
हजुर, मेरो नाम केशर बोहरा, अछाम जिल्ला बानीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 1, हाल भारतको नासिकबाट बोल्दैछु। म सर गजल वाचन गर्न गइरहेको छु।
सुरु गर्नुहोस्।
शुभ दीपावली आउँदा मनमा उमङ्ग हर्षित छाएको छ। शुभ दीपावली आउँदा मनमा उमङ्ग हर्षित छाएको छ। सधैँ खुसी झैँ हुने यो मनमा आज बहार ल्याएको छ।
वाह
सधैँ खुसी झैँ हुने यो मनमा आज बहार ल्याएको छ। सायद धनधान्य लक्ष्मी माताको कृपाले होला आज, सायद धनधान्य लक्ष्मी माताको कृपाले होला आज। विश्वभरि नै गाउँ सहरमा शान्ति झिलिमिली सहरमा शान्ति छ। माता तिम्रै कारणले सायद आजभोलि देशमा, माता तिम्रै कारणले सायद आज देशमा घर आँगनमा उज्यालो नै उज्यालो नै छाएको छ। सबैको घर उज्यालो नै उज्यालो छ। माता यस विदेशमा शान्ति छाइदेऊ, माता यसरी नै देश विदेशमा शान्ति छाइदेऊ। त्यसैले त यहाँ सबैले शान्तिमा बाँच्न पाएको छ। माता शान्तिमा बाँच्न पाएको छ। म त भन्छु माता तिमीलाई सधैँभरि उज्यालो छाइदेऊ। म त भन्छु माता सधैँभरि उज्यालो छाइदेऊ। तिम्रै कारणले गर्दा आज विश्वभरले नै बाँच्न पाएको छ। तिम्रै आज बाँच्न पाएको छ।
वाह वाह वाह, कति मिठो कति मिठो कति मिठो कति मिठो।
अब यसमा म स्वीकारौँ सर, यस हजुरहरूले मलाई अगाडि बढाउनु भएको छ, यसमा कमी कमजोरी भएमा म क्षमा प्राप्ति माग्न चाहन्छु। विशेष गरी त मलाई
एकदमै केशर बोहरा सर एकदमै हाम्रो स्पन्दनलाई एकदमै माया गर्नुहुन्छ र हजुरको यो साथ सहयोग पक्कै पनि आगामी बसाइमा पनि रहिरहनेछ। तपाईँका यी साहित्यिक सिर्जनाहरू अझै वजनदार बन्न सकुन्। साहित्यमा चाहिँ एउटा छुट्टै खालको चाहिँ एउटा संसार हजुरले त्यो एउटा संसारको गति लिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा गर्न चाहे सर हजुरलाई।
हुन्छ सर, शुभरात्रि, शुभ पल, जय स्पन्दन। हवस् सर।
केशर बोहरा सर आउनुभएको थियो भारतदेखि, भन्दै हुनुहुन्थ्यो। साथमा एउटा मिठो गजल सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। प्रिय साहित्यिक मनहरू, कोपिला शर्मा म्यामले वाहा वाहा कति मिठो भन्दै हुनुहुन्थ्यो। त्यस्तै गरी मैले यहाँ चन्द्र थापा सरलाई एडिङ गइरहेको छ। चन्द्र थापा सर यदि फुर्सदमा हुनुहुन्छ भने प्रत्यक्ष रूपमा कार्यक्रममा जोडिएर आफ्नो साहित्यिक सिर्जनालाई यहाँले पक्कै पनि पस्किन सक्नुहुनेछ भन्न चाहन्छु। साहित्यिक मनहरू यतिखेर कोपिला शर्मा म्यामले एउटा गजल पठाउनु भएको छ। त्योभन्दा अगाडि मैले लोचन फुलको थुङ्गा सरलाई कार्यक्रममा जोड्ने प्रयत्न गर्दैछु।
साहित्यिक स्वागत नमन गर्न चाहन्छु सर हजुरलाई।
नमन सर, हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा पुल्चोकको तर्फबाट साहित्यिक नमन। चरण थापा सरलाई जोड्दैछु भन्नुभयो, कल मेरो ठाउँ पो आएछ, म त चाहिँ अक्कमक्क परेको सर, म पछाडि थिएँ कि के भन्छ डेटमा।
होइन, उहाँको कल कट हुन पुग्यो सर, अनि त्यसपछि तपाईँलाई जोडेँ मैले।
धन्यवाद सर, धन्यवाद सर मलाई जोडिदिनु भएकोमा।
हस्
आज चाहिँ मलाई चाहिँ बडा बडा चाहिँ खुसी लागिरहेको छ। हाम्रो सम्पूर्ण स्पन्दन युनिट पनि चाहिँ लाइभ हेरिरहेको छ। सधैँ सबैलाई चाहिँ फुर्सद हुँदैन, आज चाहिँ सम्पूर्ण युनिट चाहिँ प्राय लाइभ वाच गरिराख्नु भएको छ। मैले चाहिँ सबै स्पन्दन युनिट लगायत सबैलाई चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गरेँ चाहिँ यो समयको लागि चाहिँ एउटा मेरो सौभाग्य पनि हो चाहिँ सम्पूर्ण हाम्रो स्पन्दन युनिटको अगाडि चाहिँ एउटा रचना वाचन गर्नु पाउनु। म चाहिँ 10 मिनटदेखि मोबाइल चाहिँ पुरै चाहिँ मोबाइल आँखा नझिम्क्याएर हेरिरहेको भएको कारणले चाहिँ अलि आँखामा चाहिँ समस्या आएको छ सर है, तर चाहिँ म एउटा गजल चाहिँ वाचन गर्छु।
हस् हस् हस्
हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सबथोक हाँस्दै भनिदिए।
हस् हस् हस्।
हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सबथोक हाँस्दै भनिदिए। पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला, पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला, म उस्तै छु आज परेनी शोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सबथोक हाँस्दै भनिदिए। निन्द्रा सर समस्या आइगयो हेर्नु, निन्द्रा छिप्पिनु पर्छ भन्ने छैन, रात छिप्पिनु मैले देखिनँ सर, हजुर नै वाचन गरिदिनु होला। सरी चाहिँ मेरो आँखाले काम गरेन कि धेरै समय लगभग 10 मिनटदेखि लाइटमा हेरेको भएको कारणले चम्किरहेको छ।
हस् सर, हस्, पक्कै पनि कार्यक्रममा उपस्थित जनाइदिनु भयो सर।
धन्यवाद सर, मैले देखिनँ कि एकैछिन प्रतीक्षा, एकैछिन म अर्को मोबाइलबाट हेर्छु चाहिँ मेरो वालमा गएर चाहिँ एकैछिन भेटिएसम्म म चाहिँ यताबाट देखिन्छ कि
त्यो हस् सर, हस्, त्यसको लागि नै हाम्रो हस् सर, हस्
एकैछिन प्रतीक्षा गर्नु होला है। म चाहिँ कता थियो यो चाहिँ स्पन्दन है, एकैछिन अर्को मोबाइलबाट ट्राई गर्छु है।
हस् सर, हस् सर, हस्। यतिखेर मैले कोपिला शर्मा म्यामको एउटा गजललाई मैले वाचन गर्ने अनुमति चाहन्छु। छटपटीमा काटिएका शून्य रातको कुरै नगर, छटपटीमा काटिएका शून्य रातको कुरै नगर, स्वार्थ पूर्तिकै निम्ति बढेका हातको कुरै नगर, पराईको कुदृष्टि लाग्यो आफ्नैको हेलचेल पछि, गल्ती बिनै सजाय आरोपित बातको कुरै नगर, आगो खाएर अङ्गार ओकल्नु पर्छ बुझेकी छु, असह्य पीडामाथिका वज्रपातको कुरै नगर, मिल्ने भए देखाइदिन्थे घायल मुटुका घाउहरू, हरपल छायामाथि बजारिने लातको कुरै नगर, छैन कमी पछाडिबाट भाला रोप्ने मित्रहरूको, अघि ठिक्क पार्ने आफ्नैका घातको कुरै नगर, जिते सोची आफ्नै खुट्टामा बन्चरो हानेपछि बगर शिरमै देख्ने बेहोसी उन्मादको कुरै नगर, ज्वरोमा सिटामोल र पानी नपाएर मर्यो बिचरो, ज्वरोमा सिटामोल र पानी नपाएर मर्यो बिचरो, मसान घाटको चितामाथिको सौगातको कुरै नगर, मसान घाटको चितामाथिको सौगातको कुरै नगर। कोपिला शर्मा म्यामले चितवनदेखि हामीहरूलाई पठाउनु भएको एउटा गजललाई मैले कार्यक्रममा वाचन गरिसकेको छु।
ल सर चाहिँ म चाहिँ अर्को, धन्यवाद सर, अर्को मोबाइलबाट चाहिँ देखेला जस्तो छ चाहिँ म सुनाउँछु है।
सर, हस् सर, सुरु गर्नुहोस् सर, सुरु गर्नुहोस्।
हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सबथोक हाँस्दै भनिदिए। हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सबथोक हाँस्दै भनिदिए। पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला, पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला, पिर नङ्ग्याउन सकिँदैन, पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला। म उस्तै छु आज परेनी सो हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सबथोक हाँस्दै भनिदिए। निन्द्रा छिप्पिनु पर्छ भन्ने छैन रात छिप्पिँदैमा, निन्द्रा छिप्पिनु पर्छ भन्ने छैन रात छिप्पिँदैमा, निन्द्रा छिप्पिनु पर्छ भन्ने छैन रात छिप्पिँदैमा।
वाह वाह, कति मिठो।
बरु परेनी बरु बारेनी जवानीको भोक हाँस्दै भनिदिए, म उस्तै छु आज परेनी सो हाँस्दै भनिदिए। धेरै धेरै मान्छे टाढिएछन्, फेरि देखिएन सर, सरी चाहिँ म बाहिर। धन्यवाद, अरूलाई जोड्दै गर्नु होला, मेरो आँखाले काम गरेन।
हुन्छ सर, हुन्छ सर, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सर यहाँलाई। लोचन फुलको थुङ्गा सर आउँदै हुनुहुन्थ्यो र साथमा एउटा आफ्नो मिठो एउटा गजल सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु लोचन फुलको थुङ्गा सर हजुरलाई। यतिखेर मैले प्रत्यक्ष रूपमा जोड्न खोज्दैछु दलसाई ठकुरी सरलाई। यतिखेर मैले कार्यक्रममा जोड्न गइरहेको छु र दलसाई ठकुरी सरलाई मैले कार्यक्रममा जोड्न सफल असफल म गर्दैछु।
नमन दीप सर, हार्दिक नमन। एकदमै यो सुनौलो अवसरको लागि जोडिदिनु भयो, एकदमै आभारी रहेँ।
साहित्यिक सुने सर, एकदमै आफ्नो छोटो मिठो रचनाको साथ र आफ्नो परिचयको साथ रचना सुरु गर्नुहोला सर।
सुनिराख्नु भएको छ? धेरै अग्रज्यूहरू हुनुहुन्छ, सम्पूर्ण स्पन्दन परिवार लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साहित्य अग्रज्यूहरूलाई एकदमै साहित्यिक अभिवादन गर्न चाहन्छु र म मेरो सानो परिचय राखेर रचनातर्फ लाग्नेछु। मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, हाल दक्षिण भारतको केरलाबाट यो सौभाग्य प्राप्त गरेको छु। एउटा गजल लिएर आएको छु, गायनमै छ, छन्दमा त होइन, फेरि स्वतन्त्रै हो, फेरि यसलाई पनि गायनमै गुनगुनाउने कोसिस गर्नेछु। अनुमति दिनुहोस् सर है।
हस् हस्, सुरु गर्नुहोस्।
पहिलो प्रेम गर्दाखेरि डराएको याद आयो, तिम्रो सम्झनामा तडपी कराएको याद आयो।
वाह वाह वाह, अति मिठो।
पहिलो प्रेम गर्दाखेरि डराएको याद आयो, तिम्रो सम्झनामा तडपी कराएको याद आयो।
वाह वाह वाह
प्यासी प्यासी बदन तिम्रो भिकी भिकी आँखा, मैले नजर कहाँ कहाँ चराएको याद आयो। लुटु पुटु छ पानीमा ओल्टे कोल्टे फेर्दै, मिठो मन्द मुस्कानमा हराएको याद आयो।
वाह वाह वाह, अति मिठो, अति मिठो।
तिम्रो नसा चढेदेखि अरू नसा फिक्का लाग्छन्, प्रेम सागर सँग सँगै तराएको याद आयो।
वाह वाह
के नै बाँकी रह्यो होला तिम्रो मेरो बिचमा, चुम्मा चुम्मी गर्दै हल्का सराएको याद आयो। जिउने सँगै जिउने सँगै मर्ने बाचा थियो हाम्रो, पछारेरै मलाई भुइँमा झराएको याद आयो।
वाह वाह वाह, कति मिठो, मिठो।
पहिलो प्रेम गर्दाखेरि डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। एकदमै धन्यवाद दीप सर, यो चाहिँ सुनौलो अवसरको लागि।
तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। अति नै मिठो, अति नै मिठो थियो सर। यसरी धेरै मुस्कानहरूमा हराउने चाहिँ नगर्नु होला, स्पन्दनमा यसै गरी आउने यो अवस्था पक्कै पनि रहिरहनेछ। आभारी छु सर, बिदा गरेँ अहिलेलाई।
एकदमै सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रज्यूहरूप्रति पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यसरी साथ सपोर्ट गर्नुहुने, स्पन्दनको ऊर्जा बढाउनुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति पनि एकदमै आउँदा कार्यक्रमहरूमा पनि हजुरको साथ सपोर्ट रहनेछ भन्ने एकदमै आशा राखेका छौँ। यति भन्दै मेरो छोटो समय यहीँ टुङ्ग्याउन चाहन्छु। जय स्पन्दन, शुभरात्रि, शुभ पल।
हस्। हाम्रा यसै स्पन्दन कार्य समिति सदस्य साहित्यिक धरोहर व्यक्तित्व दलसाई ठकुरी सर आउनुभएको थियो। दलसाई ठकुरी सरले एउटा सुन्दर गजल वाचन गरेर बिदा भइसक्नुभएको छ र मैले फेरि पनि लामो समयदेखि आफ्नो स्वास्थ्यमा दुर्बलता भएका कारण पनि हाम्रो स्पन्दन युनिटलाई एकदमै साथ दिनुहुन्छ, सहयोग दिनुहुन्छ। आदरणीय दुर्गा छेत्री दादालाई मैले कार्यक्रममा जोड्न गइरहेको छु र उहाँलाई मैले जोड्न सफल असफल र प्रविधिले कतिसम्म साथ दिन्छ हेर्दै जाउँ। मैले यतिखेर आदरणीय दुर्गा छेत्री दादालाई मैले कार्यक्रममा जोड्न म सफल भइरहेको छु। त्यसो त आफ्नो स्वास्थ्यमा एकदमै प्रतिकूल दुर्बलताका कारण लामो समयसम्म ओछ्यानमा रहिरहनुहुन्छ र ओछ्यानबाट साहित्यका केही सिर्जनाहरू ओछ्यानमै रहेर सिर्जना गर्ने गर्नुहुन्छ र एकदमै मन छुने खालका, घर लाग्ने खालका र मार्मिक खालका ती सिर्जनाहरू दुर्गा छेत्री दादाले लेख्ने गर्नुहुन्छ। आज सुनौ उहाँका साहित्यिक शब्दहरू। दादा, यहाँलाई मैले कार्यक्रममा साहित्यिक स्वागत नमन अर्पण गरेँ।
कार्यक्रम प्रस्तोता प्यारो भाइ लगायत यस पेजमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
दादा के सुनाउनुहुन्छ आज?
खै अब स्वर पनि बसेको छ, वाचन गर्न सक्दिनँ जस्तो छ, स्वास्थ्य दिन प्रतिदिन खस्किँदै गएको छ, तर जोडेपछि नियम उल्लङ्घन गर्न सब मिलेन। अब मैले एउटा गजल सुनाउँछु, मुत्कारी मुसमन सालिम। र यहाँ उनी आएपछि ती नारी त्यस्ती राम्री नारी रहेछन्, ऊ आएपछि मेरो हरेक जिन्दगी टाढा भयो, दूर भयो मेरो पीडाहरू। म त्यही गजल सुनाउन चाहन्छु। बाँकी गजलले बुझ्छ।
हस् दादा, सुरु गर्नु, सुरु गर्नु। हस्।
तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो ओह्रालो।
वाह, कति मिठो, कति मिठो।
तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो ओह्रालो, सके गर्न मैले उकालो ओह्रालो।
आहा, वाह वाह, कति मिठो, कति मिठो।
सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो, सके गर्न मैले उकालो ओह्रालो। भाग्यमानी रहेछ।
वाह वाह, कति मिठो।
अँध्यारो थियो मन अकस्मात आज, अँध्यारो थियो मन अकस्मात आज, मेरो जिन्दगीको हटेको छ जालो, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो। उनी आएदेखि खुसीको भो वर्षा, उनी आएदेखि खुसीको भो वर्षा न गर्मी छ साह्रै नलाग्यो तुवालो, मेरो जिन्दगीको हटेको छ जालो।
वाह, कति वाह, अति मिठो, अति मिठो।
खुसीमा छ जीवन हितैषी भेटेसी, मेरो खुसीमा छ जीवन हितैषी भेटेसी, छ चङ्गा भएको लगाए निटालो, नगर्मी छ साह्रै नलाग्यो तुवालो। महार दिन कहिले बनुन् शत्रु सारा, उनी आएपछि महार दिन कहिले बनुन् शत्रु सारा, समाउन यो गर्दन समाउन कठालो, चङ्गा भएको लगाए निटालो। सहज हुन्छ बाँकी रहेको यो जीवन, सहज हुन्छ बाँकी रहेको यो जीवन, म भिर्ने छु शिरमा सजाई चिमालो, समाउन यो गर्दन समाउन कठालो। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो ओह्रालो, सके गर्न मैले उकालो ओह्रालो, उकालो ओह्रालो। धन्यवाद।
पक्कै पनि दादा, समाउन गर्दन समाउन कोठालो। यो अति नै मिठो, भावुक र मार्मिक गजल यहाँले वाचन गरिसक्नु भएको छ दादा। त्यसो त आफ्नो स्वास्थ्यको एकदमै प्रतिकूल असर यहाँले भोगिराख्नु भएको छ र हाम्रो सम्पूर्ण स्पन्दन परिवारको टिमले यतिखेर दादालाई शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ र एकदमै स्वास्थ्यमा पूर्ण रूपमा ठिक होला, सन्चो हुनुहोला भन्न चाहन्छु दादा। र यसै गरी हजुरको यो साथ सहयोग र निरन्तर हामीहरूले आगामी दिनहरूमा कैयौँ पाउनु छ, पक्कै पनि पाउनेछौँ भन्ने एउटा मिठो अभिलाषा विश्वासका साथ यहाँको साहित्यिक यात्रा अझै दिग्गज बनेर अगाडि बढिरहोस् दादा। यो साथ सहयोग निरन्तर हाम्रा साताका सबै कार्यक्रममा हजुरको यो उत्साहपूर्ण कार्यक्रमको सहभागिता यसै गरी निरन्तर रूपमा पाउनेछौँ। तबसम्मका लागि दादालाई अहिलेको बसाइबाट बिदा गर्ने अनुमति चाहन्छु।
मैले यहाँ के भनेको भने कुनै पनि म एक्लैले केही गर्न सक्दिनँ, उनीको साथ भयो भने उनी र म भनेको दुई अङ्ग हो, तपाईँ र उनी भनेको एक सिक्काका दुई पाटा हुन्। उनी सही भइदियो भने जिन्दगीमा हरेक सङ्घर्ष गर्न सकिन्छ। त्यसकारण सबैको उनी त्यस्तै परुन्, सबैको उनी त्यस्तै परुन्। र मेरा रचनामा मिठा नमिठा प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। शुभ पलको कामना गर्दै
शुभरात्रि दादा, शुभरात्रि।
धन्यवाद।
आफ्नो स्वास्थ्यमा निकै अप्ठ्यारो प्रतिकूल असर भोगिरहनुभएका बिरामी हुनुहुन्छ। दादालाई हामीहरूले कार्यक्रमबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ यतिखेर। र यसै गरी दादाको यो उत्साह रूपको सहभागिता यसै गरी हामीहरूले पाउने नै छौँ भन्ने एउटा मनमा अभिलाषा गुनिरहेका छौँ। दुर्गा छेत्री दादाले एउटा मिठो गजल सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु दुर्गा छेत्री दादा हजुरलाई। आदरणीय लोचन फुलको थुङ्गा सरले लेख्नुभएको छ, स्पन्दन युनिटलाई उहाँलाई सहयोग गर्ने जानकारी गराए। पक्कै पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। स्पन्दन युनिटले पक्कै पनि दुर्गा छेत्री दादालाई सहयोग गर्ने एउटा प्रतिक्रिया आदरणीय लोचन फुलको थुङ्गा सरले यहाँ गराउनु भएको छ र पक्कै पनि हाम्रो यो कार्यक्रम एकदमै सफलताको चरम शिखरमा पुग्नेछ भन्ने यतिखेर मैले कार्यक्रमबाटै विश्वास लिएको छु। मैले यहाँनिर देखिरहेको छु चन्द्र थापा सरले एउटा गजल पठाउनु भएको छ। चन्द्र थापा सरको गजललाई मैले यहाँबाट त्योभन्दा अगाडि मैले बहिनी जानकी मञ्जरीलाई यतिखेर मैले
नमस्ते नमस्ते नमस्ते।
साहित्यिक रमन बहिनी, अब हजुर पनि एउटा कार्यक्रमको कुशल कार्यक्रम प्रस्तोता व्यक्तित्व हुनुहुन्छ। त्यसो त साहित्यमा निकै मिठा पेचिला घोचिला साहित्यिक शब्दहरू खेलाउने गर्नुहुन्छ र हामीहरू सिक्दैछौँ बहिनी, कार्यक्रम सिक्दै जाने हो, अनुभव गर्दै जाने हो। र आज स्पन्दनलाई कसैले के ल्याउनु भएको छ सोध्न चाहे।
पक्कै हुन्छ। नमस्ते, म जानकी भण्डारी मञ्जरी काभ्रे, हाल काठमाडौँबाट एउटा गजल लिएर आएको छु दाजु। कस्तो हुन्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन हुन अनुरोध गर्दछु।
हस् सुरु गर्नु।
गजल यसरी सुरु हुन्छ।
हस्,
झिमझिम पानी पर्दै थियो, मौसम अँध्यारो थियो। झिमझिम पानी पर्दै थियो, मौसम अँध्यारो थियो। थाहा नै पाएन जल्ने म थिएँ, जलाउने को थियो। झिमझिम पानी पर्दै थियो, मौसम अँध्यारो थियो। थाहा नै पाएन जल्ने म थिएँ, जलाउने को थियो। कोसिस बारम्बार गर्दा पनि माथि उक्लिन नसक्ने।
वाह वाह, अति मिठो,
कोसिस बारम्बार गर्दा पनि माथि उक्लिन नसक्ने।
वाह वाह
कोसिस बारम्बार गर्दा पनि माथि उक्लिन नसक्ने। एउटा म थिएँ, अर्को कुवाभित्रको भ्यागुतो थियो। एउटा म थिएँ, अर्को कुवाभित्रको भ्यागुतो थियो। थाहा नै पाएन जल्ने म थिएँ, जलाउने को थियो। एक कुजात भएर मैले मन्दिरसम्म जान पाइनँ।
वाह वाह
एक कुजात भएर मन्दिरसम्म जान पाइनँ। म भन्दा भाग्यमानी हजुरको पैतालाको धुलो थियो। म भन्दा भाग्यमानी त हजुरको पैतालाको धुलो थियो। एउटा म थिएँ, अर्को कुवाभित्रको भ्यागुतो थियो।
वाह वाह
घरमा आगो लाग्दा शङ्का गर्नु स्वाभाविक हो उसलाई। घरमा आगो लाग्दा शङ्का गर्नु स्वाभाविक हो उसलाई। घरमा आगो लाग्दा शङ्का गर्नु स्वाभाविक हो उसलाई। एउटा हातमा मट्टीतेल, अर्को हातमा अगुल्टो थियो। एउटा हातमा मट्टीतेल, अर्को हातमा अगुल्टो थियो। म भन्दा भाग्यमानी त हजुरको पैतालाको धुलो थियो। म अन्तिम शेरमा छु।
वाह।
बा धन कमाउन परदेश गएको एक साल नहुँदै झिमझिम पानी पर्दै थियो, मौसम अँध्यारो थियो। थाहा नै पाएन जल्ने म थिएँ, जलाउने को थियो। बा धन कमाउन परदेश गएको एक साल नहुँदै, बा धन कमाउन परदेश गएको एक साल नहुँदै रातो बाकसमा सजिएर आएको लास अनौठो थियो। रातो बाकसमा सजिएर आएको लास अनौठो थियो। एउटा हातमा मट्टीतेल, अर्को हातमा अगुल्टो थियो। थाहा नै पाएन जल्ने म थिएँ, जलाउने को थियो। थाहा नै पाएन जल्ने म थिएँ, जलाउने को थियो। धन्यवाद।
एकदमै। अर्को म थिएँ, अर्को कुवाको भ्याकुतो थियो। सायद त्यो कुवाको भ्याकुतो चाहिँ को थियो होला?
एउटा म थिएँ, अर्को कुवाभित्रको भ्यागुतो थियो।
एकदमै मिठो लेख्नुहुन्छ, एकदमै बिम्बात्मक गजल थियो यो र मार्मिक पनि थियो। यी शब्दहरू र शेरका लागि बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो त सारथी साहित्य प्रतिष्ठानबाट एउटा साहित्यिक कार्यक्रम पनि यहाँले एकदमै सुन्दर हिसाबले सिर्जनाका साथमा सञ्चालन गर्ने गर्नुहुन्छ र हजुरको यो साहित्यिक यात्रा अझै दिग्गज बनेर अगाडि बढिरहोस्, शुभकामना छ यहाँलाई। र हाम्रो स्पन्दनमा आगामी वर्षहरूमा हाम्रा साताका साथै बारका कार्यक्रममा यहाँको यो उत्साहजनक साथ अझै रहिरहनेछ भन्ने एउटा मिठो विश्वास अभिलाषाका साथ आजको यस कार्यक्रमबाट बहिनीलाई आज्ञा गर्ने अनुमति चाहे त।
हस् दाजु, यो अवसरको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै मलाई मेरो रचना हेरेर सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
जय स्पन्दन। जानकी मञ्जरी काभ्रेदेखि आउनुभएको थियो र साथमा एउटा मिठो बिम्बात्मक गजल, सुन्दर गजल वाचन गरेर हामी माझ बिदा भइसक्नुभएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकी बहिनी, जानकी मञ्जरी बहिनी हजुरलाई। रामदेवा भाइलाई यतिखेर मैले जोड्न गइरहेको छु। प्रविधिले साथ दिएसम्म पक्कै पनि मैले रामदेवा भाइलाई जोड्ने छु। हेरौँ म कतिसम्म भाइलाई जोड्न सफल असफल के हुन्छु। र लामो समयदेखि
हजुर दाजु नमन, साहित्यिक अभिवादन।
आज रामदेवा भाइलाई जोड्न एकदमै म सफल भएको छु र यो आराम हुनुहुन्छ भाइ?
एकदम एकदम दाजु, हिजो अस्तिदेखि मेरो मोबाइलमा के भइरहेछ मैले पनि बुझिरहेको छैन। भिडियो कल कुनैबाट पनि समस्या आइरहेछ मेरोमा, के भएको थाहा भएन मलाई पनि।
हस्, आज के सुनाउनुहुन्छ भाइ?
हुन्छ दाजु, म छोटो परिचय सहित म गजल वाचन गर्ने आज्ञा चाहन्छु।
हस्, सुरु गर्नुहोस्।
हुन्छ दाजु। हुन्छ, सर्वप्रथम त यहाँ मलाई जोडिदिनु भएकोमा म दाजुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज स्रष्टाहरूज्यूहरूमा पनि हार्दिक नमन गर्दै म आफ्नो गजलका शेरहरू वाचन गर्न चाहन्छु।
हस्, सुरु गर्नुहोस्।
भिजेको यो परेलीमा गाजल पठाउँछिन्, भिजेको यो परेलीमा गाजल पठाउँछिन्, शिशिरमा वसन्तको आँचल पठाउँछिन्। दाजु, शिशिरमा वसन्तको आँचल पठाउँछिन्, भिजेको यो परेलीमा गाजल पठाउँछिन्।
वाह वाह वाह, एकदम एकदम,
रमाउने गोधुलीमा लोलाउँदै गर्दा, रमाउने गोधुलीमा लोलाउँदै गर्दा, अनायासै सोरकी र मादल पठाउँछिन्, शिशिरमा वसन्तको आँचल पठाउँछिन्।
वाह वाह वाह, अति मिठो अति मिठो।
सुनको डल्लो कर्णालीमा भोकमरी लाग्दा, दाजु सुनको डल्लो कर्णालीमा भोकमरी लाग्दा, अध्यक्षको सिफारिसमा चामल पठाउँछिन्, अनायासै सोरकी र मादल पठाउँछिन्।
अह अह, वाह, कति मिठो कति मिठो।
चारवटा शेरको थियो दाजु, म अन्तिम शेरमा छु।
हस् हस्,
चर्को घामको रापतापले जलाउँदै लाग्दा, चर्को तापले जलाउँदै लाग्दा, छाता जस्तै कालो कालो बादल पठाउँछिन्, अध्यक्षको सिफारिसमा चामल पठाउँछिन्, छाता जस्तै कालो कालो बादल पठाउँछिन्, अनायासै सोरकी र मादल पठाउँछिन्, भिजेको यो परेलीमा गाजल पठाउँछिन्, शिशिरको वसन्तमा आँचल पठाउँछिन्, अध्यक्षको सिफारिसमा चामल पठाउँछिन्।
अह अह,
हजुर दाजु।
पक्कै पनि छाता जस्तै कालो कालो बादल पठाउँछिन्, तर यो पठाउने व्यक्ति चाहिँ को होला हामीले यहाँहरूलाई थाहा छैन है।
अब हुन्छ,
एकदमै भाइ मिठो लेख्नुहुन्छ।
शेरमा मात्रै सीमित भन्नु न दाजु।
हस्, एकदमै मिठो लेख्नुहुन्छ भाइ। यो साहित्यिक यात्रा अझै निखारिएर जाओस्। कार्यक्रममा चाहिँ जोड्न सफल भएँ भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। भाइलाई अहिले बिदा गर्ने अनुमति चाहन्छु है त।
हुन्छ दाजु, हस्, धन्यवाद। यहाँलाई हृदयदेखि नै धन्यवाद जोडिदिनु भएकोमा र यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज स्रष्टाहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले कमेन्टहरू पनि केही देखिरहेको छैन, जस्ट तपाईँको अनुहार मात्रै देखिरहेको छु, अरू केही पनि देखिरहेको छैन। हुन्छ दाजु, शुभरात्रि, शुभ पल।
हस् हस् हस्, शुभरात्रि भाइ। हस्।
हस्।
रामदेवा भाइ आउनुभएको थियो, साथमा मिठो एउटा गजल सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। एकदमै मिठो लेख्नुहुन्छ भाइले र भाइको सिर्जना यसै गरी सगरमाथाको शिखर चुम्दै जाओस्, सिर्जनाले अझै लेख्ने जोस जाँगर पलाउँदै आओस् भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु रामदेवा भाइ हजुरलाई। यतिखेर मैले रुद्र थापा सरलाई मैले एडिङ गरिरहेको छु। रुद्र थापा सरलाई मैले जोड्न सफल असफल म के हुन्छु
हजुर।
रुद्र थापा सरलाई यतिखेर मैले कार्यक्रम स्पन्दनमा म जोड्न एकदमै सफल भइरहेको छु। रुद्र थापा सर त्यसो त मेरो कार्यक्रममा पहिलो पटक जोडिँदै पनि हुनुहुन्छ होला र यस हाम्रो प्रत्यक्ष कार्यक्रममा जोडिनु भएकोमा रुद्र थापा सरलाई साहित्यिक स्वागत नमन अर्पण गर्न चाहन्छु सर हजुरलाई।
हजुर, हार्दिक नमन। म रुद्र थापा हो। म त दैनिक जसै आइरहेको छु, रेगुलरै आउँछु। म अहिले अबुधाबीबाट हो र मेरो घर पानी काठमाडौँ। एउटा सानो गजल
हस्, सुरु गर्नु, सुरु गर्नु।
कोही जङ्गल हो, कोही जेल बसी आए, कोही जङ्गल होला, विकास कसरी गर्ने हो अलमल होला, विकास कसरी।
वाह वाह वाह।
एउटा भयो महँगीले भनी साध्य छैन, उत्पात भयो महँगीले भनी साध्य छैन, कसो गरेर जनजीवन सरल होला, कसो गरेर जनजीवन सरल होला, कोही जेल बसी आए कोही जङ्गल होला।
रुद्र सर, यहाँको आवाजलाई हामीले स्पष्ट रूपमा सुन्न सकेनौँ।
राजनीतिमा यो कस्तो चलन होला, राजनीतिमा यो कस्तो चलन होला। एउटा शेर थपिदिएँ, यतिकै लेखेको छैन।
हस्। रुद्र सर, हजुरको आवाज कट भएर आएको छ। पूर्ण रूपमा हजुरको आवाजलाई सुन्न। रुद्र थापा सर आबुधाबीबाट जोडिँदै हुनुहुन्थ्यो। प्रविधि नेटले राम्रोसँग साथ दिन नसकेका कारण उहाँको सिर्जनालाई स्पष्ट रूपमा सुन्न सकेनौँ। त्यसको लागि म माफी चाहन्छु रुद्र थापा सर लगायत हाम्रो सम्पूर्ण टिमहरूप्रति र पक्कै पनि अन्त्यसम्म प्रविधिले साथ दिएसम्म म उहाँलाई फेरि जोड्ने एउटा जमर्को गरिरहनेछु। प्रिय साहित्यिक मनहरू, हाम्रो स्पन्दनलाई एकदमै माया गर्ने व्यक्तित्व, स्पन्दनलाई एकदमै पछ्याइरहने, हाम्रा धेरै कार्यक्रमका बसाइहरूलाई नियालिरहनुहुने साहित्यिक व्यक्तित्व सागर आँसुज्यूलाई मैले यतिखेर कार्यक्रममा जोड्न गइरहेको छु। सागर आँसुज्यूलाई म जोड्न सफल असफल के हुन्छु, पक्कै पनि उहाँको यो मिठो साथ अवश्य पनि पाउनेछौँ भन्ने चाहिँ एउटा मनमा मिठो अभिलाषा लिइरहेको छु। यतिखेर मैले कार्यक्रमबाट सागर आँसु सर कल गइरहेको छ। एउटा सानो मुक्तक भए पनि हाम्रो कार्यक्रमलाई शोभा बढाइदिएर कार्यक्रममा प्रस्तुत भएर कार्यक्रमको उच्च शोभा बढाइदिनु होला भन्न चाहन्छु सागर आँसु सर हजुरलाई यतिखेर। हुन त फुर्सदको यतिखेर सागर आँसु सरलाई जोड्दै थिएँ, सायद उहाँको परिस्थिति नमिलेर हुनसक्छ, कल रिसिभ भएन। तपाईँहरू पनि आउन सक्नुहुन्छ र गिरिराज सरलाई यतिखेर मैले जोड्न गइरहेको छु। गिरिराज दलकोटे हुनुहुन्थ्यो होला सायद, सरलाई मैले यतिखेर एडिङ गइरहेको छ। यदि फुर्सदको अवस्थामा हुनुहुन्छ भने पक्कै पनि हाम्रो प्रत्यक्ष रूपमा आएर हाम्रो यस कार्यक्रममा जोडिएर आफ्नो सुन्दर मनको सिर्जनालाई आवाज भर्न सक्नुहुनेछ भन्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, यतिखेर गिरिराज सरलाई यतिखेर कल गइरहेको छ। गिरिराज सर यतिखेर फुर्सदमा हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ? दुर्गा मन्दिर बहिनीलाई यतिखेर मैले कार्यक्रममा जोड्न गइरहेको छु। मैले सम्भवतः प्रविधिले साथ दिएसम्म दुर्गा मन्दिर बहिनीलाई पक्कै पनि मैले कलमा जोड्ने छु। हेरौँ, कल गइरहेको छ। यतिखेर आफ्नो सिर्जनासँगै तयारी अवस्थामा हुनुहुन्छ भने दुर्गा मन्दिर बहिनी कल उठाइदिनु होला, कार्यक्रममा सहभागी भइदिनु होला भन्न चाहन्छु। यतिखेर मैले कार्यक्रमबाटै निकै मिठो जानकी बुनु भन्दै हुनुहुन्थ्यो दुर्गा छेत्री दाजुले। दलसाई ठकुरी सरले आहा भन्नुभएको छ। त्यस्तै गरी मैले यहाँनिर देखिरहेको छु, हार्दिक नमन सर भन्दै हुनुहुन्छ दलसाई ठकुरी सरले आफ्नो दुर्गा मन्दिर बहिनीलाई यतिखेर कलमा लिन सकिनँ, सायद उहाँको परिस्थिति नमिलेर हुनसक्छ, सायद कलमा जोडिनु नभएको, केही छैन। यतिखेर मैले चन्द्र थापा सरको एउटा गजललाई मैले यहाँनिर वाचन गर्ने अनुमति चाहन्छु। प्रिय साहित्यिक मनहरू, चन्द्र थापा सरको गजललाई यतिखेर मैले जोडिन असमर्थ सुदीप सर माफी चाहेँ भन्दै हुनुहुन्थ्यो सागर आँसु सरले। केही छैन सर, एकदमै फुर्सद र परिस्थिति र सिर्जनाले आफूसँग साथ दिएसम्म पक्कै पनि कार्यक्रममा जोडिने हो, आफ्नो सुन्दर मनका सिर्जनाहरू सुनाउने हो भन्न चाहन्छु। मैले यतिखेर चन्द्र थापा सरको सिर्जनालाई मैले यहाँनिर नियालिरहेको छु। माफी चाहे चन्द्र सर, हजुरको सिर्जना माथि आउट भएर माथि गइसकेछ। मैले यहाँबाट वाचन गर्न असमर्थ भएँ, त्यसका लागि माफी चाहन्छु।
चन्द्र सर यतिखेर कार्यक्रम प्रत्यक्ष रूपमा हेर्नुभएको छ भने हजुरको सिर्जना पुनः एकचोटि पठाइदिनु हुन पनि मैले यतिखेर आग्रह अनुरोध गरिरहेको छु। ढिलो पुगे माफ गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो अमर खड्का सरलाई यतिखेर मैले कार्यक्रममा एडिङ गरिरहेको छ। पक्कै पनि हाम्रो कार्यक्रम स्पन्दनका एकदमै कुशल कार्यक्रम व्यक्तित्व र साहित्यिक मन अमर खड्का सरलाई यतिखेर मैले कार्यक्रममा म जोड्न एकदमै सफल भएको छु। साहित्यिक स्वागत छ सर हजुरलाई।
सर नमन, सर नमन।
अनि आराम हुनुहुन्छ सर?
जी सर, एकदमै आरामै छ सर। मेरो कनेक्टिङ देखाइरहेको छ, मेरो भिडियो आएको छ सर, कनेक्टिङ भनेर देखाइरहेको छ यहाँ त।
आछ सर, आछ, एकदम आछ सर।
नेट एकदमै स्लो भएर होला सर, कनेक्टिङ देखाइरहेको छ। माफ गर्नु सर, ढिलो पुगेँ म, कामको व्यस्तताले ढिलो आइपुगेँ। कार्यक्रम भव्य भयो होला भन्ने विश्वास राखेको छु। सबै साहित्य मनमुटुहरूलाई नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु।
सर के सुनाउनु आज? सर आउँदै हुनुहुन्थ्यो हाम्रो कार्यक्रमबाट। यतिखेर एडिङ फेरि मैले पुनः सर हामी सम्बन्ध विच्छेद हुन पुगेका थियौँ, फेरि जोडिएका छौँ सर। आफ्नो सिर्जना सुरु गर्नुहोला।
धन्यवाद सर। एकदमै नेट एकदमै स्लो छ सर, त्यही भएर मैले आवाज मेरो भिडियो देखिरहेको छैन सर, मैले देखिरहेको छैन, कनेक्टिङ भनिरहेको छ। मैले रचना नै राखेँ सर।
हस् हस्, सुरु गर्नुहोस् सर, सुरु गर्नुहोस्,
पुरानै राखेँ सर। म अमर खड्का कुवेतदेखि गजल राख्न चाहन्छु सबै साहित्य मनहरूमा। कुनै दिन घर फर्केर आउला बाँचे भने, जिन्दगी जस्तै जिन्दगी बनाउला बाँचे भने।
सुरु गर्नुहोस्।
दिप सर, कोरोनाको कहर छ, केही भन्न सकिँदैन।
हस् हस्
कुनै दिन घर फर्केर आउला बाँच्यो भने, जिन्दगी जस्तै जिन्दगी बनाउला बाँच्यो भने।
हस् हस्।
कुनै दिन घर फर्केर आउला बाँच्यो भने, जिन्दगी जस्तै।
उहाँसँग फेरि प्रविधिले साथ दिएको छैन होला। हस् सर, सुरु गर्नुहोस् सर, सुरु गर्नुहोस्।
हुँदैन दिप सर, हुँदैन सर, मेरो नेट एकदमै स्लो चल्छ। मलाई कनेक्टिङ भनेर मात्र देखाउँछ, भिडियो देखाउँदैन, कनेक्टिङ भनेर मात्र देखाउँछ सर। र पनि मैले सुरु गरेँ।
हस् हस्।
अहिले घरभित्रै बस ए मनका मान्छेहरू हो, अहिले घरभित्रै बस ए मनका मान्छेहरू हो, रमाउनु त छँदैछ रमाउला बाँच्यो भने, रमाउनु त छँदैछ रमाउला बाँच्यो भने, कुनै दिन घर फर्केर आउला बाँच्यो भने, जिन्दगी जस्तै जिन्दगी बनाउला बाँच्यो भने। समयले टाढा राखेर अछुत बनाएको छ दिप सर, समयले टाढा राखेर अछुत बनाएको छ, समयले टाढा राखेर अछुत बनाएको छ।
वाह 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 वाह
मनले के के सोचेको छ बताउला बाँच्यो भने, मनले के के सोचेको छ बताउला।
वाह। आज एकदमै प्रविधिले साथ दिएन र माफ गर्नुहोला, मैले अमर खड्का सरलाई जोड्दा जोड्दै प्रविधिले साथ दिएन, त्यसका लागि तपाईँहरू सम्पूर्ण साहित्यिक मनमुटुहरूप्रति माफी चाहन्छु। सर अन्त्यमा
नमस्ते सर।
हजुरसँग जोडिएर कार्यक्रमलाई बिट मार्ने अनुमति चाहे सर। एउटा सिर्जना राखिदिनु होला सर अन्त्यमा।
मसँग के छ सर, अब चाहिँ म हेर्छु। भर्खरै अमर सर चाहिँ जोडिनु भएको थियो, तर चाहिँ धेरै दिन पछाडि चाहिँ, तर चाहिँ उहाँले प्रविधिसँग हाम्रो केही चलेन। मसँग के छ सर, अब चाहिँ खै, अब चाहिँ मसँग यति बेला केही छैन चाहिँ मैले लिक कपी गरेको थिएँ चाहिँ त्यही लिक देखाउँछ।
त चलेन।
अब एउटा याद भएसम्म चाहिँ म चाहिँ के छ मेरो डायरीमा चाहिँ एकैछिन हेर्छु सर है, के भेटाउँछु, नभए चाहिँ के सुनाउँछु सर, एउटा गजल चाहिँ सुनाउँछु है।
हस् हस् सर, हस्, सुरु गर्नु होला।
जलेको छ दिल, जलेको छ दिल आगो भन्दिन म, जलेको छ दिल आगो भन्दिन म, झुटो थियो माया साँचो भन्दिन म। जलेको छ दिल आगो भन्दिन म, झुटो थियो माया साँचो भन्दिन म।
वाह वाह वाह।
तिम्रो माया यति लाग्छ पागल हुन्छु, तिम्रो माया यति लाग्छ पागल हुन्छु, छटपटिँदा मुटु पर्छ गाँठो भन्दिन म, जलेको छ दिल आगो भन्दिन म, झुटो थियो माया साँचो भन्दिन म। फेरि योभन्दा अगाडि बढिनँ नि म। यो याद पूर्ण गजल हुन्छ र या कति याद गरेर चाहिँ एकैछिनमा हेर्छु, या खै त होला चाहिँ केही त होला सर। डायरी हेरे पनि फेरि खोल्नुपर्छ। ठिकै छ सर, रचना सधैँ वाचन गरेकै हो, फेरि पनि म हेर्दैछु है
हुन्छ लोचन सर। हस् हस् हस्। लोचन सरको गजल सुरु गर्नुभन्दा अगाडि म आफ्नो एउटा मुक्तक वाचन गर्न चाहन्छु।
सर। वाचन गर्नुहोस्, वाचन गर्नुहोस्।
कोठाबाटै फोन गरेथे, कति मिठो बात थियो। कोठाबाटै फोन गरेथे, कति मिठो बात थियो। बाहिर उठी ढोका खोल्दा सुनसान रात थियो। कोठाबाटै फोन गरेथे, कति मिठो बात थियो। बाहिर उठी ढोका खोल्दा सुनसान रात थियो। छटपटीमा रात गयो तर तिमी आइनौ किन, छटपटीमा रात गयो तर तिमी आइनौ किन। आउँछु भन्ने निष्ठुरीको त्यहाँ ठुलो घात थियो, आउँछु भन्ने निष्ठुरीको त्यहाँ ठुलो घात थियो। कोठाबाटै फोन गरेथे, कति मिठो बात थियो। बाहिर उठी ढोका खोल्दा सुनसान रात थियो। छटपटीमा रात गयो तर तिमी आइनौ किन, आउँछु भन्ने निष्ठुरीको त्यहाँ ठुलो घात थियो, आउँछु भन्ने निष्ठुरीको त्यहाँ ठुलो घात थियो। म आफ्नो एउटा मुक्तकलाई मैले यहाँनिर वाचन गरिसकेको छु। सर सुरु गर्नु होला।
दुईवटा जस्तो सम्बन्ध किन दरार हो, दुईवटा जस्तो सम्बन्ध किन दरार हो, कसम यार लाउँथे माया जङ्गार हो। दुईवटा जस्तो सम्बन्ध किन दरार हो, कसम यार लाउँथे माया जङ्गार हो। अनौठो लाग्छ सुन्दर आँखाको जोडी पनि, अनौठो लाग्छ सुन्दर दुई आँखाको जोडी पनि, त्यस्तै हामी थियौँ तिमी गयौ अन्धकार भो, कसम यार लाउँथे माया जङ्गार भो। तिमी आउने ठाउँमा अह म आउन सक्दिनँ प्रिया, तिमी आउने ठाउँमा अह म आउन सक्दिनँ प्रिया। यस्तो पनि के नेपाली साहित्य संसार भो, कसम यार लाउँथे माया जङ्गार भो। न त घोचे न त कहिल्यै बिझाए तिमीलाई, न त घोचे न त कहिल्यै बिझाए तिमीलाई। फुल र काँडाबीच यस्तो कस्तो प्यार भो, फुल र काँडाबीच यस्तो कस्तो प्यार भो, कसम यार लाउँथे माया जङ्गार भो। मेरो जिन्दगी किताब हो पढ्नेले बुझेन, मेरो जिन्दगी किताब हो पढ्नेले बुझेन, अनि पो फुलको थुङ्गा घरि घरि दिगदार भो, कसम यार लाउँथे माया जङ्गार भो।
वाह वाह वाह।
दुईवटा जस्तो सम्बन्ध किन दरार भो, कसम यार लाउँथे माया जङ्गार भो, जङ्गार भो। धन्यवाद सर, यो डायरीमा यही परेछ। एउटा पुरानो गजल थियो, धेरै पुरानो,
कसम माया लाउँछ यार गङ्गा भयो। एकदमै मिठो, एकदमै मिठो।
धेरै।
गजल सरले वाचन गरेर सुनाउनु भयो। एकदमै धन्यवाद दिन चाहन्छु सर हजुरलाई। र सर अब पक्कै पनि मैले हाम्रो यस एक घन्टे बसाइको पनि मैले अब बिट मार्ने करिब करिब मैले तर्खर पनि गरिरहेको छु र यो एकदमै हौसलापूर्ण साथ र यो कार्यक्रमलाई चलाइरहनुभन्दा अगाडि सरको यो मार्ग निर्देशन यसै गरी मैले सदा पाइरहँ सर। हजुरलाई एकदमै मैले
धन्यवाद सर। आजको समग्रमा भन्नुपर्दा आजको कार्यक्रम भव्य भएको थियो। सरको चाहिँ सधैँको प्रस्तुतिभन्दा आजको प्रस्तुति धेरै राम्रो थियो। आउँदा दिनहरूमा पनि स्पन्दन नेपाली साहित्यिक क्षेत्रमा चाहिँ विविध नयाँ नयाँ कार्यक्रमहरू चाहिँ अझै अझै गुणस्तरीय कार्यक्रमहरू चाहिँ अझै स्पन्दनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी अझै पनि यसको हामी चाहिँ राम्रै गुणस्तरीय कार्यक्रम ल्याउने पछाडि लागिरहेका छु। हजुरहरूले देखाउनु भएको माया अनि साथै जतिले अहिलेसम्म चाहिँ हजुरहरूले साथ दिनुभएको छ, यो सधैँ स्पन्दन चाहिँ हजुर साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन, पक्कै हजुरको धड्कन बनेर स्पन्दन नेपाली साहित्यको धड्कन बनाउने चाहिँ पक्कै हाम्रो चाहिँ उद्देश्य रहेको छ, पक्कै बनाउने छु भन्दै अहिलेलाई चाहिँ हामी चाहिँ म पर्दा पछाडि। शुभरात्रि सर, हजुर लगायत सबैले।
हस् सर, हजुरको यो जिम्मेवारीलाई सदा चाहिँ मैले आफ्नो काँधमा राखेर सुसम्पन्न गर्न सकौँ, यही नै मेरो लागि जीवनमा ठुलो एउटा अभिलाषा रहिरहनेछ सर। यहाँलाई बिदा गर्ने अनुमति चाहे। शुभरात्रि सर।
हस् सर, शुभरात्रि।
हाम्रो यसै स्पन्दन साहित्य परिवारका उपाध्यक्ष व्यक्तित्व साहित्यिक धरोहर आदरणीय लोचन फुलको थुङ्गा सरलाई पनि मैले पुनः जोड्न म सफल भएँ र सरको एउटा मिठो गजल पनि हामीहरूले सुन्यौँ। लौ त आदरणीय साहित्यिक सर्जक मन मुटुहरू, तपाईँहरूका यिनै साहित्यिक सुन्दर शब्द सिर्जनाहरू सुन्दा सुन्दै श्रवण गर्दा गर्दै आजको यस कार्यक्रमबाट बिट मागेर जानुपर्ने बेला भएको छ। तपाईँहरूसँग अझै साहित्यमा रमाएर तपाईँहरूलाई अझै जोडेर तपाईँहरूका यी सुन्दर सिर्जनाहरू सुन्ने रहर हुँदा हुँदै पनि आजको यस कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। प्रिय साहित्यिक मनहरू, हामीलाई कार्यक्रमलाई एकदमै माया गरेर सुरुमा जोडिनु भएको थियो बीके बिरही, टिकापुर कैलालीदेखि बीके बिरही सर जोडिनु भएको थियो। केशर बोहरा सर भारतबाट जोडिनु भएको थियो। त्यस्तै तेस्रो चरणमा लोचन फुलको थुङ्गा सर जोडिनु भएको थियो र चौथो चरणमा दलसाई ठकुरी सर हुम्ला कर्णाली हाल दक्षिण भारतबाट दलसाई ठकुरी सर चौथो चरणमा जोडिनु भएको थियो। पाँचौँ चरणमा दुर्गा छेत्री सर जोडिनु भएको थियो भने छैटौँ चरणमा जानकी मन्जरी बहिनी जोडिनु भएको थियो। सातौँ चरणमा रामदेउवा भाइ जोडिनु भएको थियो। सातौँ चरणमा रुद्र थापा सर आबुधाबीबाट जोडिनु भएको थियो र रुद्र थापा सरको त्यति नेटले साथ दिन सकेन र हामीले राम्रोसँग सुन्न सकेनौँ र लास्टमा मैले नौौँ पटक लोचन फुलको थुङ्गा सरलाई मैले जोड्न सफल भएँ। जसले हाम्रो यस कार्यक्रमलाई यति बेरसम्म सुनेर हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई साहित्यिक नमन हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र जसले हाम्रो कार्यक्रमलाई मिठा मिठा प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु र जसले हाम्रो कार्यक्रमप्रति जोडिएर प्रत्यक्ष रूपमा आफ्नो सिर्जना वाचन गर्नुभयो तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यस बुधबारे श्रृङ्खलाको बसाइबाट म प्रस्तोता दिपसागर ओझेल पर्ने अनुमति चाहन्छु। शुभरात्रि, शुभ सपनी, जय स्पन्दन, जय साहित्य।